खान भाइ हिजो के भयो भन्नुहुन्छ भने तपाईँकोबाट त्यो मैले केयर लिभरहरू किनेर ल्याएर दिएँ नि त्यो भाइलाई, त्यो भाइले केयर लिभरहरू केही पनि हालेनछ क्या, पुरानो हेरी हेरी पनि हुन्छ भन्नुभयो। मैले भाइ झ्यापा जोइनमा थिएँ, बिहान आएँ, अब गाडी होइन त्यो त हो कि, तर मलाई मैले राम्रो साह्रो भनेको छु कि यो काम गरेको छैन र ब्रेक जाम गरेको छ भनेर उसलाई पनि राम्रोसँगै थाहा छ त। ब्रेक जाम तारै ब्रेक जाम गरेको थियो, माथि खोलेर ब्रेक जाम गरेको थियो, तल ब्रेक जाम गरेको थियो। त्यो कारणले गर्दाखेरि अब मैले चाहिँ यो केयर लिभरको ढिकै हाल्दिनँ है भनेर तपाईँसँग 3500 रुपियाँ भनेर चाहिँ कुरो दाम काम भयो अरे, हामीले हालेको क्या नि त हिजो खान भाइ। यस्तो यस्तो त होइन, झन्डै 9जना मान्छे चाहिँ हामी त झन्डै ध्यान लागेको नि के को यस्तो यस्तो।
यो गाडी दुर्घटना हुनमा चालक मात्रै दोषी हुने होइन, वर्कसप पनि दोषी हुँदो रहेछ क्या। यहाँ कुरा गर्दै हुनुहुन्छ उहाँ भाइ, यहाँ चाहिँ उहाँको गाडी हिजो बनाउनु दिएको दुरुस्त बनाइदिएको रहेनछ। अहिले काठमाडौँबाट यहाँ मुलकोट आइपुग्नु भयो, ब्रेक लागेन। उहाँ भन्दै हुनुहुन्छ म 9जनाको यात्रुको ज्यान धरापमा राखेर चलाउन सक्दिनँ, यो मेरो किन नबनाइदिएको भएर उहाँ रिसाउँदै हुनुहुन्छ त्यहाँ अहिले। त्यहाँ भाइ यसरी समस्याहरू धेरै चिज रहेछन् क्या।